बाल्यकालदेखि नै सङ्घर्ष गरेर आइरहेकी साहसिक पात्र आशिका तामाङ पछिल्लो समय फरक फरक विषयमा विवादित बन्दै आइरहेकी छिन्। उनले गरेका काम नेपालको हितमा छन् या छैनन् त्यो विषयमा दर्शक महानुभावहरू आफैले छुट्याउनुहोला। यस भिडियोमा आशिका तामाङले गरेका काम र पछिल्लो समय एकपछि अर्को गर्दै प्रहरीले पक्राउ गर्नुको कारणबारे चर्चा गर्नेछौँ। आशिका तामाङ बाल्यकालदेखि नै सङ्घर्ष जीवन बिताइरहेकी थिइन्। पारिवारिक जिम्मेवारी वहन गरेकी आशिका तामाङ आमाको माया सानै उमेरदेखि नपाएको बताउँछिन्। बुबाले पनि सामान्य काम गर्नुहुन्थ्यो। परिवारको आर्थिक अवस्था खासै राम्रो थिएन। उनले नेपालमा नर्सिङ लेभलको अध्ययन गरेको तर जागिर नखाएको बताउँछिन्। जब उनको जर्मन जानको लागि भिजा आउँछ सोही दिन आफ्नो बुबालाई गुमाउन पुगेकी उनी साना साना भाइबहिनीको लागि भविष्य खोज्दै उनी सन् 2010मा जर्मन जान्छिन्। उनको जर्मनी नागरिकसँगै विवाह हुन पुग्छ। उनका दुई सन्तान छन्। छोरालाई जर्मनमा परिवारसँग छाडेर आफ्नो साथमा छोरीसँगै उनी नेपाल आएकी थिइन्। उनले जर्मन सदाको लागि भने छोडेको होइनन्। दर्शक महानुभावहरू, नेपालमा उनलाई बस्न र नेपालमा केही गरौँ भनेर आएकी थिइन्। नेपाल आएर उनले आशिका फाउन्डेसन नामक संस्थाबाट ग्रिन एन्ड क्लिन अभियान सञ्चालन गरेर टोल सहर सधैँ सफा राखौँ भन्दै अभियान थालेकी थिइन्। आफूले गरेको कामप्रति गौरव गर्ने तामाङ आफ्नो स्वार्थका लागि भने गरेकी थिएनन्। दर्शक महानुभावहरू, हामी आफैले गरेको फोहोर हामी आफैबाट सफा हुनुपर्छ। हामी शिक्षित भएनौँ भने परिवर्तन र विकास कसरी हुन्छ भन्ने उनको मान्ने थियो। कसैको दबाब र आफ्नो स्वार्थका लागि नभई खुल्ला हृदयले समाजसेवा गर्नुमा उनलाई आफ्नै श्रीमानले समेत जीवनभर साथ दिनेमा उनले बताउँछिन्।
दुःख गरेँ मैले।
त्यो दिन सम्झिँदाखेरि अहिले पनि भक्काने।
हजुर। अनि भाइ बहिनी मैले अब तिनजना चारजना भाइ बहिनी, तिनजना भाइ एउटा बहिनी होइन।
अहिले जसरी तपाईँ एउटा अभियानमा हुनुहुन्छ होइन?
ए सपोर्टिभ ए यो किसिमको हिसाबले जुन मलाई सपोर्ट त्यो त अब उहाँ चाहिँ एउटा अब सबैलाई आफ्नो हस्बेन्ड राम्रो लाग्छ के होइन, एकदमै राम्रो त्यो सपोर्टिभ लाग्छ।
हजुर।
तर he is very extraordinary person for me होइन। मेरो लाइफ बनाउने एउटा कोही भगवान् हो भने मेरो भगवान् के मेरो हस्बेन्ड मेरो थोमस होइन, थोमस इटलेको।
बाढी पहिरोले क्षति पुर्याएको हेलम्बुमा सरकारभन्दा आफ्नो सहयोग छिटो पुगेको होस् या गरिबीले जाडोमा न्यानो कपडा लगाउन नपाएर कठङ्ग्रिएकाहरूको किन नहोस्, तामाङले सहयोग गर्दथिन्। कोभिड-19को बेला पनि पशुपति क्षेत्रमा रहेका जनावरहरूलाई उनको टिमले खाना खुवाएको थियो। पछिल्लो समय सरसफाई र सहयोग अभियानसँगै आशिका तामाङ देशमा भएको भ्रष्टाचार, बेथिति, सरकारी सम्पत्तिलाई कमाउने माध्यम बनाएको प्रति सिधा खबरदारी गर्ने र आफ्नो भिडियो सामग्री सामाजिक सञ्जाल फेसबुकमा राख्ने गर्दथिन्।
निकाल्दे 61-65को आन्दोलनमा होइन, यो खालै गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो।
सार्वजनिक स्थानमा जथाभावी फोहोर मैला र दिसापिसाब गर्नेहरूलाई उनले खबरदार गर्ने गर्थिन्। एयरपोर्टमा छिर्ने बित्तिकै पार्किङ शुल्क उठाउने विषय होस् या झलुङ्गे पुल तर्दा पैसा उठाउने विषय होस्, उनले नागरिक स्तरबाटै आवाज उठाउने गर्दथिन्। उनको खबरदारी गर्ने शैली फरक भए पनि वास्तविक यथार्थ चित्रण भएको पाइएको छ। उनलाई कसैले आफूलाई भाइरल बनाउनकै लागि यस्तो काम गरेको भन्छन् त कसैले राम्रो भन्दै आएका छन्। आम सर्वसाधारण नागरिकले यो समस्या खेपिरहेको समयमा आशिका तामाङ केवल एक पात्र जस्तै बनेकी छिन्। 2081 माघ 2 गते उनलाई अभद्र व्यवहार कसुरमा पक्राउ गरी अनुसन्धान सुरु गरेको प्रहरीले 10,000 धरौटीमा माघ 14 गते रिहाई गरेको थियो। उनीमाथि गौशाला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ प्रहरीले उनलाई धरौटीमा रिहा गरे लगत्तै उनलाई भक्तपुर प्रहरीले पक्राउ गरेको थियो। उनी विरुद्ध भक्तपुर परिसरमा आपराधिक उपद्रवको कसुरमा मुद्दा छ। उनले केही समयअघि साँगाको झलुङ्गे पुलमा अवरोध पुर्याएको स्थानीय पालिकाले राखेको सूचना च्यातेको भन्दै सूर्यविनायक नगरपालिकाले प्रहरीमा जाहेरी दिएको थियो। हाल उनीमाथि भक्तपुरमा अनुसन्धान भइरहेको छ। आशिका तामाङले जतिसम्म नागरिकलाई सजग बनाउने कार्य गरिरहेकी थिइन्, सामाजिक सञ्जाल फेसबुकमा उनको हाइहाइ नै थियो। तर जब प्रहरीले उनलाई माघ 2 गते पक्राउ गर्यो त्यस यता नागरिकले खासै साथ र समर्थन गरेको भने देखिँदैन।